इधर आसान रास्ता है, हम आसान रास्ता नहीं चुनते, हम मौत के रास्ते से जाते हैं। के हो तपाईँको नाम? आशिष। आशिष राणा त होइन। अब चाहिँ म होटलै पुग्छु एकैचोटि। ट्याट बेकारमा भिज्यो यार। हाती हो देख्यौ। ल क्याच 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 दोस्त। रमाइलो छ। यही हेर्न लालीगुराँस हग्दैछ एउटाले चाहिँ होइन गाइस, तपाईँ हेर्न सक्नुहुन्छ।
हग दिया।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई होइन। के गर्दै हुनुहुन्छ तपाईँहरू? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि अहिले चाहिँ म निक्लिसकेँ घरबाट अगाडि बाटोतिर, त्यही हो। अनि आज चाहिँ हामी कहीँ टाढै जान लागेको हो साथीहरूसँग। कहाँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदै लान्छु होइन, हेर्दै जानु होला। अनि भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब पनि गर्दै जानु होला। क्या दामी भएछ है आकाशको सिन। अहिले चाहिँ म बाटोमा आइसकेँ, अब गाडी चढेपछि अनि हुन्छ अरू कुराहरू भनेको है त। Bye bye. Hello guys, हामी चाहिँ दमक आइपुग्यौँ होइन। अनि एउटा साथीलाई चाहिँ हामी पर्खिन्छौँ अब यहाँ बसेर। हाम्रो चाहिँ 5जना केटाहरू भइसक्यो भेला होइन। अनि अघिसम्म चाहिँ केटाहरू थिएन। अब हामी खाजा खाएर जान्छौँ। घरबाट आउँदा खाजासाजा नखाइ आएको थियौँ, त्यही भएर अब केही खाजा चाहिँ खाएरै हिँड्नुपर्ने हुन्छ। केटाहरूले के खुवाउँछ अब खाने अनि जाने। हामी खाजासाजा खाइवरी आइसक्यौँ होइन। अनि हामीले अघि नि एउटा यो अटोको दाइलाई रुगाएको थियौँ क्या, हामी जाने भनेर दाइले विश्वासै गर्नुभएको थिएन। दाइ मैले भनेपछि सक्यो, अरू नआए पनि म एक्लै आउँछु भनेको थिएँ। दाइले पर्खिराख्नु भएको रहेछ। अब हामी जाने हो। म चाहिँ अगाडि बस्छु दाइ।
हो।
मिल्छ कि नै? मिल्छ। म यो अलिक ड्राइभर जस्तै हो कि म पनि, त्यही भएर म चाहिँ अगाडि नै बस्नुपर्छ।
चल झूठा।
केटा हो, हामी अटोमा चढेर जान्छौँ होइन। हामी चाहिँ अटोमा गफसफ गर्दै जाँदैछौँ, जङ्गलतिर छिरिसक्यौँ होइन। अब थाहा छैन होइन, केटाहरू पछाडि छन् होइन। फर्स्ट टाइम आएको यता, न्यू लोकेसन, बाटो दामी छ, जङ्गलहरू बब्बाल, कस्तो दामी छ है।
मित्रहरू देखा परेको छैन।
दाइ एकदम चिल हुनुहुन्छ। दाइको अटो यो निलो हो होइन, आएर चढ्नु होला यहाँ आउँदाखेरि। अनि यहाँको लोकेसन भनेको चाहिँ दमकदेखि मधुमल्ला 10 किलोमिटर, त्यहाँदेखि यहाँ 10 किलोमिटर ए 5 किलोमिटर, जम्मा जम्मी 15 किलोमिटर होइन। यहाँ झोलुङ्गे पुल छ, यहाँबाट जाने हो। केटाहरूले यहाँनिर हल्का खानेकुरा सामानहरू किन्दैछन् होइन। अब यो सामान लिएर जानुपर्ने अल्छी गरेर केटाहरू। हेलो गाइज, हाम्रो चाहिँ अब यात्रा सुरु भइसक्यो होइन। अनि हामी चाहिँ लाग्यौँ। साथीहरू सब अगाडि छन्, म एक्लै पछाडि। अब बाटोमा को को भेटिन्छ थाहा छैन मलाई होइन। क्या दामी हावा चलेको यार। आज मैले होइन यो भेस्ट लगाएर आएको कालो, घाम लाग्यो भने गर्मीले सेकुवा बनाउँछ होला भनेको, तर मौसम आज यस्तो दामी छ नि, कुरै नगरौँ। सिन हेर्न सक्नुहुन्छ, दामी छ लोकेसन होइन। वाउ, खोलाको नाम के भन्थ्यो भने नुन सारी खोला कि खोइ के भन्नुभएको थियो दाइले। हो, नुन खाने नुन भइहाल्यो, अनि सारी भनेको केटीको सारी भनेर मैले सम्झेको थिएँ क्या, त्यही भएर याद आइहाल्यो अहिले। ल गाइज, हामी चाहिँ कुइनेटरबाट अगाडि लागिसक्यौँ होइन। हाम्रो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो इडिच दाइ होइन। टाउको यस्तो हलाउनु यस्तो हलाउनु, मेरो हेर्दा सिकेन अस्ति नि, म त कपाल काटिहालेँ। ल पकड यो, हो यो चाहिँ ठिक छ नि त होइन। अब यात्रा हुन्छ हाम्रो पिस लोकेसनमा ठिस हुने गरी। फर्स्ट टाइम हो होइन। कन्भर्सले आज दुःख पाउँछ भन्ने मलाई थाहा छ, जानी जानी यो फन्दामा परेको हो। राति लाइट बाल्ने थियो यहाँनिर, बेलुका चाहिँ मजा आउँछ क्या हो है। वा, हामी एक तला भनौँ न, अब 10 तला त भइसक्यो होला। यहाँ आइसक्यो। हिँड हिँड केटा हो होइन, यस्तै छ राम्रो सुम्निमा हिल, हाम्रो सुम्निमा हिल। सुम्निमा तिमी के साह्रो राम्री, दामी छ क्या, दामी क्या। लौरो सौरो बोक्नुपर्छ त केटा हो, लौरै भारी रहेछ, लौरै भारी लाग्यो मलाई। फाइनली लौरो भेटिसकेँ मैले। हाम्रो पिच रोड सिद्धियो अरे, हामी अफरोडतिर आइसक्यौँ होइन। यहाँ चाहिँ प्लस्टर गरेको सिँढी छैन, एकदम यो माटो हो, जस्ट सिँढी बनाइदिएको छ आलुको ड्याङ जस्तो। जाँदैछौँ हामी होइन। अब हाम्रो सबभन्दा अगाडि चाहिँ नि त्यो अगाडिको लाउरे हो क्या, त्यही भएर त्यो अगाडि नै हुन्छ जहिले। हामी लौडेहरू पऱ्यौँ, पछाडि हो। यो मान्छेले मलाई तान्दैछ। ओ पाण्डु, यो मान्छेलाई मैले भनेको क्या कपाल काटेर आऊ भारी हुन्छ चढ्न सकिँदैन भनेर, मानेन। अहिले यहाँ हेर, यहाँ तानेको तानेको छ। छोड नगर न, सकिँदैन। अघि मौसम दामी थियो भनेको मैले, अहिले त यस्तो घाम लाग्दैन नि। तर हामी जङ्गल पसिसक्यौँ। उसलाई लठी दिनु अरे, अब सक्दैन बुढो मान्छे। लाउरे फर्किसक्यो यता।
लाउरे के साह्रो हिँडेको जाठो।
ट्रेनिङ छ, मलाई प्र्याक्टिस गर्दैछ अहिले।
बाटो पनि हाम्रो पनि यस्तो छ।
कहिले पुगिन्छ नि?
बड़ा हरामी हो बेटा।
धन्न बर्खा लागेको छैन, नभए हिलो भइसक्थ्यो।
त्यो त मिस तलै पुगिन्छ होला हौ।
दामी भ्यू देखिन्छ गाइज यहाँबाट। तल तल नुन खोला बगिरहेको छ सरर होइन। हेर म चाहिँ यहाँ बसिरहेको छु, न फर्स्ट हुन सकेँ, दुईजना माथि पुगिसक्यो होइन केटाहरू, न लास्ट भयो, दुईजना भर्खर आउँदैछ। यो बिचमा चाहिँ नि केटा हो, जिन्दगीमा हुनु हुँदैन कि सुरुमा कि अन्तिममा। चिन्ने भनेको त दुइटालाई हो। त्यो समोसामा हालेको जस्तो आलु जस्तो भयो भने नि बिचमा जिन्दगीमा केही हुँदैन। कलेज स्कुलमा पनि त होइन, कि टप्परलाई चिन्छ कि लास्ट हुर्दुङ्गालाई चिन्ने हो नि त। कलेजमा चाहिँ मलाई चिन्थेँ होइन, ब्याक बेन्चर हो नि त म। मेरो त मेडिकल गर्नु छ यार,
ओ लडिन्छ है,
फोटो खिच्दै। कमिला धेरै छ यार। कमिला कस्तो तितो हुन्छ यो कमिला, एकचोटि मैले खाएको छु।
टोक्दैन यसले, अलिअलि मात्रै।
आँपको रुखमा चढेको कि हातभरि यस्तो तितो भएको थियो।
वो अलग ही लेवल का बंदा था।
ल केटाहरूले थकाइ मार्दैछ होइन, पानी सानी खाँदैछ, हग्दैछ एउटाले चाहिँ होइन। गाइस तपाईँ हेर्न सक्नुहुन्छ बोतलमा पानी लियो अरे बसेको
हक दिया। अब तक तो मुझे लगा सिर्फ पाद रहा है, लेकिन ना भाई, हक दिया।
भाइ ने हक दिया। इधर आसान रास्ता है, हम आसान रास्ता नहीं चुनते, हम मौत के रास्ते से जाते हैं। हम मौत के रास्ते से जाता है, आसान रास्ता हम नहीं चुनते। हम जा रहे हैं भाई साहब, जा रहे हैं, जल्दी चलो, जल्दी जल्दी, जय शम्भु। हेलो गाइज, हामी हिँड्दैछौँ होइन, अनि हामी चाहिँ धेरै गलीमा अनि यहाँनिर चाहिँ बसेर आइसक्रिमहरू खायौँ। अनि यहाँ अलिकति राम्रो रहेछ, रुखमा बस्ने ठाउँहरू बनाइदिएको होइन, त्यहाँनिर फोटोहरू खिच्यौँ। केटाहरू रिसाएर आम्मामा, एउटा भन्छ मैले चप्पल लाएर आएको छु हिँड फोटो नखिच्ने भन्छ, एउटा चप्पलले चाहिँ के हुन्छ भन्छ, अर्को हिँड कि हिँड भन्छ। अलिक दुई पाइला अगाडि जान्छौँ फोटो खिच्ने ठाउँ भेटिहाल्छौँ, फेरि दुई पाइला अगाडि जान्छौँ राम्रो ठाउँ भेटिहाल्छौँ क्या। त्यस्तै मात्रै छौँ। अनि अब हामी अल्मलेको अल्मलै छौँ क्या। तपाईँहरूलाई एउटा सिन देखाउँछु म। वाउ, यही हेर्न त आएको नि हामी उहाँदेखि, यही हेर्न। लालीगुराँस, त्यो लालीगुराँस भन्ने चाहिँ इन्डियाबाटै आएको हो होइन। र हामी जाँदैछौँ, दामी छ। कस्तो लाग्छ भन्न अलिकति केही?
रमाइलो भइरहेको छ।
अनि तपाईँहरूलाई एउटा कुरा लागिरह्यो होला नि, हाम्रो ग्रुपमा केटी चाहिँ किन छैन भनेर। हराइहाल्छौँ क्या केटाहरू हुँदाहुँदै, केटीहरूको याद पनि आउँदैन, लभ परेको पनि छैन कसैको, त्यही भएर पनि हो। अहिले एकछिन एउटा कुरा भन्छु यो केटीको बारेमा चाहिँ, लभको बारेमा। चारजना पाँचजना भएको छ उहाँ पर पुगिसक्यो केटाहरू। तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि कसैको पनि लभ परेको छैन, किन हो कस्तो हो भनेर। किन भन्दाखेरि नि हाम्रो केटीहरूको केटाहरू भएपछि केटाहरू यत्तिकै केटाहरूमै भुलिन्छ क्या, अनि केटीहरूको यादै आउँदैन। अनि कसैको लभ परेको छैन। अनि एउटा कुरा थाहा छ नि, सङ्गत अनुसारको फल हुन्छ, जस्तो छ सङ्गत त्यस्तै हुन्छ भनेको यही हो। एउटाकोमा लभ परेको छैन, त्यही भएर कसैकोमा लभ परेको छैन। उहाँ पुरा यस्तो भिडवाला बाटोमा जाँदैछ अहिले हो, पुरा ऊ पाहाडमा अब हुर्केको उसलाई सम्म बाटो दिएको भने त हात टेकेर हिँड्नु जस्तै हुन्छ क्या उसलाई।
के हो जहाँ पुग्दैन नि चलिहाल्छ। पहाडी हो नि त।
बाँदरै हो, पुच्छर मात्रै छ। उहाँ माथि भएको ग्याङ चाहिँ हामीभन्दा तल थियो, अनि हामीले अघि भिडियोहरू बनायौँ, अनि हामीभन्दा अगाडि आएको, फेरि भेटिहाल्यौँ, भेट्छौँ हामीलाई नो डाउट जित्छौँ पनि।
जित्छौँ भने।
तर हामीलाई कसैलाई जित्नु छैन क्या, न हार्नु छ न जित्नु छ, आफ्नो यात्रा गर्नु छ होइन, त्यही हो। यात्रा जे जस्तो भए पनि गन्तव्यमा पुग्नु छ।
कहाँ हिँडेको कुद्दै कुद्दै?
हेलो गाइज, कहाँबाट आएको?
हामी दमकबाट।
तम के हो?
कताबाट?
हामी उता बिर्तामोड।
बिर्तामोडबाट यहाँसम्म है?
हजुर, कस्तो लाग्दैछ? रमाइलो हुँदैछ?
ठिकै।
जहिले जहिले जाने गर्छ कि विकेन्डमा के हो?
रेगुलर हो।
रेगुलर हो। हामी जाँदैछौँ गाइज, यहाँ अर्को ग्रुप पनि भेट्यो। यहाँनिर एरो लगाएको रहेछ, यो चाहिँ तल जानेलाई होला, बाटो बिर्सिन्छ कि भनेर। बाटो एउटै छ के र बिर्सिनलाई। केटाहरू पनि आइपुग्यो होइन। एउटा यतापट्टिको कालेलाई चाहिँ इन्डियाबाट ल्याएको हो, ऊ चाहिँ खास चाहिँ हिँड्न सक्दैन, बिहारी खालको छ। यताको एउटा चाहिँ उहाँ जय गुरुको बाबा आउनुभएको छ, अघोरी बाबा, त्यही भएर उहाँ पनि अब अलिक सक्नुहुन्न, ऊ त पहाडे भइहाल्यो, यो वान म्यान आर्मी। म यो एउटा अब अलिक सबको यसो भिडियोमा देखाउने चाहिँ। ल खाजा खाऊँ न त खाने भाइ, टाउको त रन न यस्तो हुँदैछ मेरो त।
पानी धेरै लिनु पर्दैन।
धारा छ भन्ने मान्छे को हो यहाँ?
पाण्डु यही हो त धारा छ भन्ने, दुईटा धारा भेटिन्छ
अनि मैले भ्लगमा हेरेको भाइ।
भ्लगमा हेरेँ उसले त मलाई भनेको त हेट, यस्तै त हो त केटाहरूसँग हिँडेपछि यस्तो रमाइलो हुनुपर्छ।
उसले पनि भनेको मुजी।
एक्लै आएको एक्लै आएको एक्लै जाने, एक्लै पानी बोक्नुपर्छ नि, अरूको आश गरेर हुन्छ जिन्दगीमा?
होइन पाण्डु, हो कि भन त?
एउटा तितो सत्य।
एक्लै आएको एक्लै जाने हो जिन्दगीमा, अरूको आश गरेर हुन्छ, साथीले पानी बोकिहाल्छ नि भनेर जिन्दगी चल्छ। यस्तो पाराले हो भने केही हुँदैन जिन्दगीमा।
एउटा साइड लाग्यो त।
उहाँ बसिरहेको एउटा बिहान टोइलेट गरेर हौ। लगाइ चाहिँ अब आइसक्रिम खानुपर्छ, अलिक पावर आउँछ, यसरी बोल्न नभए सकिँदैन जिन्दगीमा होइन।
अर्को पनि निकाल भाइ।
गर्मी छ लास्टै, कालो भेस्ट भएर नदेखेको, पसिनाले ल्याप्पै। भेस्ट नयाँ हो होइन, कस्तो किनिदिएको मेरो मैयाले, हेर्नु होला दामी छ। शेष चुले निम्तो छ, आउनु, आउँदा आउँदै सकिदिन्छु म। रमाइलो छ। फाइनली गाइज हामी आइपुगिसक्यौँ होइन। तपाईँहरूलाई म पोखरी देखाइदिन्छु, कताबाट जाने, यताबाट होला, यहाँ तलबाट हो यार, ऊ त्यहाँ बाटो छ। चुली पोखरीको नजरिया तपाईँहरूलाई म देखाइदिन्छु होइन, यस्तो छ यहाँ। यही हेर्नको लागि आएको हामी बेतामाटदेखि केटाहरू आउँदैछ, म चाहिँ अगाडि अगाडि, अन्तिममा आएर हिरो अगाडि नै आइपुग्यो होइन। होइन तर म भिल्लेन हो, तर हामी गन्तव्यमा आइपुग्यौँ, तर धारा भेटिनौँ क्या। यसले भनेको यो हप्सीले धारा छ पुरा, कसको भ्लग हेरेको थियो पनि। अघि यही बाटो गयौँ होइन गाइज, तर हामीले पानी चाहिँ अगाडि धारा छ कि भनेर लगेनौँ क्या। अनि अहिले पानी किनिहोरी हिँड्दैछौँ हामी, ब्यागमा पनि छ। अब चाहिँ हामीलाई धेरै तिर्खा र अलिकति भोक लागेको छ। अब हामी चट्ट एक ठाउँ बसेर खाजासाजा खान्छौँ, अनि त्यस पछाडि यहाँ यस्तो घुम्छौँ, फोटोहरू खिच्छौँ, तपाईँहरूलाई देखाउँछौँ।
फट्ट मैले ढल्किन मन लाग्यो, मन लागेन।
अब हाम्रो केटाहरू चाहिँ यहाँ बसिसक्यो होइन, डस्टबिनको छेउमा छौँ हामी, खाएर टिपेर पनि हाल्छौँ। अब अहिले चाहिँ हामी चट्ट तिर्खा चाहिँ लास्टै लागेको छ, खाजा खान्छौँ होइन।
आफ्नो अर्को रूपसँग हात मिलाउँदै
दोस्त से मिला हुआ आज साथी भेट्यो गाइज होइन,
सुरुदेखि मिलाउ न।
अर्को हात्ती हो देख्यौ दोस्त। हेलो गाइज, हामीले चाहिँ यहाँ बस्यो, रमाइलो गऱ्यो, दुई चारवटा फोटो खिचेर हामी निक्लिसक्यौँ होइन। यस्तो बबाल पानी आयो होइन, क्या दामी पानी परेको, कुदो पानी बबाल परेको छ, यिनीहरूले भेट्दैन मलाई रनिङमा चाहिँ होइन। कुदो कुदो कुदो,
मासला।
इधर बैठते हैं हम तो। यहाँ पानी छैन नि त, रुखको मुनि आइसक्यौँ म। क्या दामी सिन छ, बब्बाल पानी पर्दैछ। यहाँ हामी बसेको ठाउँमा पानी परेको छैन होइन, यता चाहिँ बब्बाल
अब एकछिन अब एकछिन आइहाल्छ नि, झन् भिजाउँछ भने।
भिगिन्छ कहाँ यहाँ जाने भए कुदैछु छिटो कुदै।
हो।
ओ जुत्ता चिप्लिन्छ होला यार, यहाँ त म त हिलोको बाटो आएँ त, यिनीहरूले भेट्दैन मलाई त। अब चाहिँ म होटलै पुग्छु एकैचोटि, ढक्कामा भिज्छु यार। आर्मीलाई पनि जितेर म अगाडि आइसकेँ। हामीले खाजासाजा खाइवरी यस्तो दामी पानी परेको थियो नि, भिज्दै भिज्दै आएको तपाईँहरूले देखिहाल्नु भयो होइन। अनि खाजासाजा खाइवरी यताउता हुक्का सुक्का गाँजा गुटी सब हानिवरी आइसक्यौँ होइन। हेलो गाइज, हाम्रो ग्रुपको फोटो खिचिदिने मान्छे थिएन होइन, दिदीले खिचिदिनु भयो, सबको हो फेरि बब्बाल बब्बाल फोटोसोटो खिच्यौँ, रमाइलो भयो होइन। अब हामी लागेको यहाँबाट चाहिँ है त, यस्तै हुँदैछ। चल रहे हम, जा रहे जा रहे एकदम से हम। हेलो भाई लोग, कैसे हो आप लोग? हम जंगल से जा रहे हैं, निकल चुके हैं अब हम घर की तरफ। बहुत लंबा रास्ता है इधर, आप भी आ सकते हो नेपाल का ये सुंदर लोकेशन पर। मेरा नंबर पे कांटेक्ट करके आओ, हम उता तरफ जा रहे हैं। आज तर भोकभन्दा धेरै तिर्खा लाग्यो क्या गाइस, यति पानी खायो नि, यति आइसक्रिम खायो, यति कोक खायो, तर खाजा चाहिँ त्यस्तो धेरै खायो भने खानै मन लागेन क्या, तिर्खा धेरै लाग्यो, धेरै हिँडेर होला। अनि रमाइलो भएको थियो, पानी धेरै खाएर अलिक कोखो दुख्दैछ हल्का, तर सकिन्छ। अब उत्रिन त टाइम लाग्दैन होइन, रमाइलो हुन्छ क्या केटाहरूसँग आइसकेपछि। केटीहरू लिएर आएको भए अलिक गिद्दी हुन्थ्यो क्या, हिँड्न सक्दिनँ के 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 भनी बस्छन्। अनि मलाई केटाहरूले भनेको मैले चाहिँ अब छैन हिँडेको लिएर होइन, हिँडेको दिनमा पनि भनिदिउँला के कस्तो हुन्छ भनेर। अहिलेसम्मको लाइफ चाहिँ केटाहरूकै अनुभव छ राम्रो होइन। म बिचमा क्या, अगाडि दुईजना यिनीहरू हुन्छ, पछाडि त्यो दुइटा हुन्छ जय म्याक्सिमम्। आज माया तिम्रो लागि म ल फ्युचर वाइफलाई हो यो चाहिँ होइन, तिम्रो लागि देख्यौ नि जङ्गल जङ्गल जान पनि सक्छु तिमीलाई खुसी बनाउनको लागि, तर तिमीले मलाई दुखी बनायो।
बिस्तारै।
कहाँ छौ कुनी, मलाई मेसेज गरिहाल, कन्ट्याक्ट नम्बर 980। तिमी हिरो नि, म चाहिँ हिरो, बाँकी सबै किरो। ल दाजु हाई गरिदिनु त। हेलो, कहाँबाट आएको तपाईँ? हजुर बिर्तामोड। हजुर तपाईँहरू एकदम के हो, चारपानीदेखि अलिकति भित्र जानुपर्छ। कस्तो भयो आज तपाईँको? ल ठिक छ। नेक्स्ट ट्रिप कताको छ त? यो अर्को दाइ जस्तो चाहिँ सेम हाम्रो साथी छ क्या एउटा, म त अघि बेउडे हो क्या यसमा। हजुर छ जिरो ब्लग छ, एउटा सब्सक्राइबर चाहिँ भर्खर 100 हो होइन।
के हो च्यानल केही छ?
टिकटकमा चाहिँ देख्नुभयो होला,
भरे हामी हेर्छौँ नि।
टिकटकमा चाहिँ जिरो अनि अन्डरस्कोर भ्लग सर्च गर्नु भने आउँछ मेरो। ल दाइ रमाइलो हो। तपाईँको नाम? ल दाइ के हो तपाईँको नाम?
आशिष।
आशिष राणा त होइन?
होइन होइन, घिसिङ हो।
रिसाउनु चाहिँ नरिसाउनु है।
बड़ा हरामी हो बेटा।
केटाहरूसँग हिँड्दा हिँड्दा अलिक होइन बब्बा रहेछ क्या तपाईँको कपाल।
त्यही त हो नि, केटाहरूसँग हिँड्नुको मजा नै।
मेरो यस्तै थियो दाइ, भर्खर काटेको। उयो एउटा साथीको त लामै थियो नि है।
मैले देखेँ।
केटाहरू त छुटिसकेको छ, हराइसक्यो। ल दाइ लाग्यौँ है, हामी तल उत्रिसक्यौँ अब लगभग लगभग होइन। ओह्रालोमा चाहिँ यस्तो कुद्दै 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 आएको, त्यही भएर छिटो भयो होइन। मौसम एकदम दामी, पसिनाले पनि जिउ भिजिरहेको छ, चिसो हावा चलिरहेको छ। जस्तो सोचेको थिएँ नि यो कन्भर्स लगाएर आउँदा मलाई गाह्रो हुन्छ भनेर, त्यति साह्रो चाहिँ भएन, अलिअलि भारी चाहिँ भयो होइन। केटाहरू पछाडि झगडा गर्दै आउँदैछ, यस्तै हो रमाइलो चाहिँ होइन। साथीहरूसित हिँडेपछि मजा चाहिँ आइहाल्छ। तपाईँहरू पनि आउनु होला होइन, यस्तो फिल गर्नुपर्छ। हामी तल जाँदैछौँ, अब लास्ट पोइन्ट बाँकी छ अनि तल पुगिसक्यौँ हामी है त। ल गाइज अब हामी चाहिँ तल आइसक्यौँ होइन, अब यहाँबाट 100 मिटर मात्रै छ। ल केटा तिमीहरूलाई कस्तो लाग्यो त आजको हाम्रो ट्रिप?
एकदम दामी।
ल हुटिङ हान्देऊ न त, कतिको बबाल लाग्यो। बाउलाई जस्तै कराइदिएको। अब हामी पागल पनि हुनुपर्छ एक बारको जिन्दगीमा। दिनमा मान्छेको त्यो कति 5 सेकेन्ड कति सेकेन्ड दिमाग स्विच हुन्छ अरे भन्थे, हो त्यस्तै हाम्रो यही सेकेन्ड भयो अहिले। ल गाइज आजलाई यति नै। भिडियो लाइक सेयर अनि सब्सक्राइब गर्दै गर्नु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ म विशेष गरी है त। हामी तल आइसक्यौँ, बाई बाई।
Yeah.